सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पूर्व प्रधानमन्त्री र पूर्व मन्त्रीको चल अचल सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ। सार्वजनिक पदको दुरुपयोग गरी गैरकानुनी रूपमा सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालको अनुसन्धान सुरु गरेको हो। यस्तै पूर्व मन्त्री आर्जु राणा र दीपक खड्काको सम्पत्तिमाथि अनुसन्धान अघि बढाइएको छ। अनुसन्धानको दायरामा देउवा पुत्र जयवीर सिंह पनि परेका छन्। विभागले नेपाल राष्ट्र ब्याङ्क, नेपाल धितोपत्र बोर्ड, कम्पनी रजिस्ट्रार कार्यालय र भूमि व्यवस्थापन विभाग मार्फत उनीहरूका नाममा रहेको सम्पत्ति, ब्याङ्क खाता, सेयर, कम्पनी लगानी तथा जग्गा जमिनको विवरण सङ्कलन गर्न पत्राचार गरेको हो। देशभरका 77वटै जिल्लाका मालपोत कार्यालयलाई समेत देउवा, ओली, दाहाल र तिनका परिवारको सम्पत्ति विवरण सङ्कलन गर्न निर्देशन दिएको छ। त्यसैगरी विभागले प्रहरीसँग पनि 24 भदौमा प्रदर्शनकारीहरूले देउवा, दाहाल र खड्का निवासमा भेटिएका जलेका नोटका टुक्रा र खरानीको फरेन्सिक रिपोर्ट बुझाउन माग गरेको छ। 24 गते प्रदर्शनकारीले तिनै नेताका निवासमा आगजनी गरेका थिए। आगो लागेको घरमा जलेका नोटका तस्बिर सार्वजनिक भएका थिए। विभागले ती घटनाको मुजुल्का तयार गरी प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई फरेन्सिक परीक्षणका लागि पठाएको थियो। विभागका अनुसार अनुसन्धानको पहिलो चरणमा ब्याङ्क तथा कम्पनी मार्फत भएका कारोबार, घर जग्गा, सेयर र जीवनशैली सम्बन्धी विवरण सङ्कलन भइरहेको छ। दोस्रो चरणमा ती विवरणको विश्लेषण गरी प्रतिवादी र उनका नातागोता सबैको बयान लिने तयारी भइरहेको छ। लामो समयदेखि सत्ता र शक्तिमा रहेर शासन गर्दै आएका तिनै पूर्व प्रधानमन्त्री विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धान हुनु नेपालको राजनीतिक इतिहासमा पहिलो घटना हो। उनीहरू विरुद्ध सार्वजनिक खरिद, नियुक्ति, जग्गा हिनामिना, ठेक्का र अन्य अनियमितताका आरोप पटक पटक लागे पनि कहिल्यै अनुसन्धान भएको थिएन। पूर्व प्रधानमन्त्री देउवा 2048 सालदेखि निरन्तर सार्वजनिक पदमा छन्। उनी 5 पटक प्रधानमन्त्री भइसकेका छन्। उनकी पत्नी आर्जु राणा देउवा पनि सांसद र परराष्ट्र मन्त्री भएकी थिइन्। माओवादी अध्यक्ष दाहाल शान्ति प्रक्रियापछि 3 पटक प्रधानमन्त्री बनेका छन्। ओली 4 पटक प्रधानमन्त्री रहँदा विवादित व्यक्तिहरूलाई संरक्षण दिएको, सरकारी सम्पत्ति हिनामिनामा संलग्न भएको आरोप लाग्दै आएको छ। पूर्व मन्त्री दीपक खड्का ऊर्जा मन्त्रालयमा रहेकै बेला जलविद्युत आयोजना र ठेक्का सम्बन्धी अनियमिततामा मुछिएका थिए। लैनचौर स्थित नेपाल स्काउटको जग्गा हिनामिनामा पनि उनको नाम जोडिएको थियो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले सत्ता र शक्तिका शीर्ष नेतामाथि अनुसन्धान अघि बढाएको हो। यसअघि ओलीको नेतृत्वमा अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय मातहतमा लगिएको थियो, जुन अहिले पुनः अर्थ मन्त्रालयमा फर्काइएको छ।